दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईँलाई एसकेएम दर्पणमा। आज बुधबार तपाईँहरू समक्ष हामी साप्ताहिक चर्चा चिया र चासो लिएर आएका छौँ। आज चिया र चासो यो सिजन 4 को हामी 14औं एपिसोडमा उपस्थित छौँ। तपाईँहरूलाई थाहा छ हामी विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा चर्चा गर्ने गर्दछौँ र आज चाहिँ हामी विशेष चर्चा आउँदो अब 5 दिन पछाडि हाम्रो जन उन्मुक्ति दिवस, 9औं जन उन्मुक्ति दिवस हामी पालन गर्न गइरहेको छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले। विगत वर्षदेखि जन उन्मुक्ति दिवस सँगसँगै सिक्किम सरकारको तर्फबाट आमा सम्मान दिवसको रूपमा पनि त्यही दिनलाई पालन गर्दै आइरहेको छ र अब आउने यो 9औं जन उन्मुक्ति दिवस चाहिँ सरकारको तर्फबाट दोस्रो आमा सम्मान दिवसको रूपमा पालन गरिँदैछ। यता पार्टीले भने पार्टीको निरन्तर चल्दै आएको पालन गर्दै आएको जन उन्मुक्ति दिवस पालन गर्न गइरहेको छ। एकै दिन यो त पर्दछ र विशेष गरी त्यो दिन जन उन्मुक्ति दिवस अनि आमा सम्मान दिवसको विषयबारे हामी आज चर्चा गर्नेछौँ र अरू पनि धेरै कुराहरू गर्नेछौँ। र यस चर्चामा आज हामी समक्ष उपस्थित हुनुहुन्छ हाम्रो एकजना यस्तो युथ जसले चाहिँ युवाहरूलाई पनि प्रेरणा दिँदै आउनु भएको छ विगत धेरै वर्षदेखि। त्यसै गरी उहाँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सङ्गठनमा उहाँ अध्यक्ष पनि हुनुहुन्छ, अर्गनाइजेसन विङको चाहिँ उहाँ प्रेसिडेन्ट हुनुहुन्छ। त्यसै गरेर उहाँ तिमी नामफिङ निर्वाचन क्षेत्रका एक सशक्त युवाको रूपमा हामीले चिन्दै आएका छौँ। उहाँ 2009 को जुन रोलु पिकनिक थियो त्यहाँदेखि त्यो गोले खेमा हुँदै हुँदै पछि गएर सिक्किम क्रान्तिकारी मोर्चा हुँदै हुँदै आजसम्म उहाँ त्यही लडाइँ लड्दै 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 आएर आज यहाँसम्म पिएस गोलेको साथमा हुनुहुन्छ। ललित शर्मा सर हामी समक्ष उपस्थित हुनुहुन्छ। अहिले भने उहाँलाई हामी यो एसकेएम दर्पणको स्टुडियोमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर तपाईँलाई।
नमस्कार।
सर, हामीले चर्चा सुरु गर्दाखेरि अब मैले भनिहालेँ अघि हामी जन उन्मुक्ति दिवस तथा आमा सम्मान दिवसको विषयमा होइन चर्चा गर्नेछौँ।
हजुर।
अब 5 दिन पछाडि मात्रै हाम्रो जन उन्मुक्ति दिवस, 9औं जन उन्मुक्ति दिवस पालन गरिँदैछ। सँगसँगै आमा सम्मान दिवस 2 भाग 2 भनौँ न है, पालन गरिँदैछ। जन उन्मुक्ति दिवसलाई जसरी सम्माननीय मुख्यमन्त्रीले फेरि आमा सम्मान दिवस भनेर त्यही दिनलाई पालन गर्ने एउटा निदो गर्नुभयो विगत वर्षदेखि, तपाईँलाई के लाग्छ जन उन्मुक्ति दिवस के हो अनि आमा सम्मान दिवसलाई त्यहाँ जोडेर हेर्दा तपाईँको आफ्नो व्यक्तिगत दृष्टिकोणमा कसरी हेर्नुहुन्छ?
नमस्कार सबैजना एसकेएम दर्पणको र जतिजना पनि भ्युवर्सहरू हुनुहुन्छ है, यो एसकेएम दर्पणलाई हेरेर बस्नुभएको छ र आज चिया र चासोमा जतिजना पनि हेर्नुहुँदैछ सबैलाई म एउटा मेरो तर्फबाट तपाईँलाई सबैलाई नमस्कार। र यो पार्टीको जन उन्मुक्ति दिवस भनेको पार्टीको एकदमै मुख्य दिन हो।
अच्छा।
यो जन उन्मुक्ति दिवस चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो 2017मा षड्यन्त्रपूर्वक हाम्रो अध्यक्षलाई जेलमा हाल्यो।
हजुर हजुर हजुर।
जेलमा हालेर 10 अगस्त 2017मा जेलमा जानुभयो र एक वर्षको कारावास उहाँले त्यो जेलमा त्यो बन्द रुमभित्र है एक वर्षको त्यो सिमेन्टको बेडमा सुतेर जुन एक वर्ष बिताउनु भयो, त्यो एक वर्ष बितिसकेर निस्केको दिन 10 अगस्त 2018लाई हामी जन उन्मुक्ति दिवस भनेर मनाउने गर्छौँ।
हजुर हजुर। हजुर हजुर।
यो चाहिँ हाम्रो पार्टीको लागि एकदमै मुख्य दिन हो र यही मुख्य दिनलाई अब हाम्रो पार्टी अध्यक्ष महोदय सम्माननीय मुख्यमन्त्री श्री प्रेम सिंह गोलेले उहाँको ठुलो हृदय भएको कारणले गर्दा उहाँले आमाहरूलाई साह्रै माया गर्नुहुन्छ। उहाँले उहाँको आमालाई मात्रै होइन समग्र सिक्किमको आमाहरूलाई माया गर्नुहुन्छ, दुःख पाएको आमाहरूलाई माया गर्नुहुन्छ है। त्यो देखेर चाहिँ उहाँले आमाप्रति समर्पित उहाँको यो मुख्य दिनलाई चाहिँ उहाँले आमाहरू सिक्किमे आमाप्रति समर्पित गरेर चाहिँ यो जन उन्मुक्ति दिवसकोलाई चाहिँ हामीले आमा सम्मान दिवसको रूपमा दोस्रो आमा सम्मान दिवस है लास्ट इयरदेखि चाहिँ आमा सम्मान दिवसमा सुरु भयो र यो दोस्रो आमा सम्मान दिवस हो।
अच्छा अच्छा। हजुर हजुर।
यो पार्टीको लागि हुन त यो अफिसियल फङ्सन हो है, सोसियल वेलफेयरको एउटा विङले, सोसियल वेलफेयर डिपार्टमेन्टले मनाउँदैछ, तर पनि यो चाहिँ हाम्रो पार्टीको लागि पनि एकदमै मुख्य दिन हो।
हो।
अब 5 दिन पछाडि आउँदैछ है, र हाम्रो सबै सिक्किमे आमाहरूलाई है त्यो दिन तपाईँले अहिलेदेखि नै अब 5 दिनको लागि के के जगेरा गर्नुपर्ने है, गाईलाई घाँस सास कहिले के गर्नुपर्ने, अब त्यो घरमा बस्तीमा त्यस्तै हो, काम धन्दा हुन्छ हुन्छ, त्यो सबै मिलाएर सबैलाई त्यो 10 तारिक अगस्तमा हामी भव्यताको रूपमा नाम्चीमा मनाउन गइरहेका छौँ है।
अच्छा अच्छा। हो हो हो।
त्यो आमा सम्मान दिवसमा सबैलाई यसै मञ्चद्वारा तपाईँलाई म स्वागत पनि गर्न चाहन्छु।
सर, अर्को कुरा नि, तपाईँले भनिहाल्नुभयो 2018मा जति बेला श्रीमान PS Golay sir जेलबाट बाहिर आउनुभएको थियो होइन, त्यो दिनलाई नै हामीले जनउन्मुक्ति दिवस को रूपमा पालन गर्दै आएका छौँ, जनउन्मुक्ति भनेर होइन।
हजुर हजुर।
कस्तो लाग्छ त्यो दिन सम्झिँदा होइन? अहिले के लाग्छ तपाईँलाई, कस्तो कस्तो खालको फिल गर्नुहुन्छ?
मलाई त्यति बेलाको दिनमा चाहिँ एउटा दिन म सम्झिन्छु, अझै पनि सम्झिन्छु है।
हजुर हजुर।
सर जेलमा हुनुहुन्थ्यो। मलाई अझै पनि जति बेला म सुत्छु, सुत्दाखेरि पनि म त्यो दिन सम्झिन्छु अहिले है। सर जेलमा हुनुहुन्थ्यो, म साउथ डिस्ट्रिक्टको इन्चार्ज थिएँ। उहाँले मलाई बोलाउनु भयो, योपालि चाहिँ जनउन्मुक्ति दिवस भाइ हामी भन्ज्याङमा मनाउँ भन्ने कुरा भयो।
हजुर हजुर।
किन भन्ज्याङ भन्दाखेरि चाहिँ भन्ज्याङ चाहिँ एसटिएफको अलिकति जड जग्गा, मुटु जग्गा, मुटु भन्ने मानिने जग्गा, र भन्ज्याङमै मनाउँ भन्नुभयो उहाँले, हुन्छ भनेर हामीले सल्लाह गऱ्यौँ।
ए अच्छा अच्छा।
साउथ डिस्ट्रिक्टको साथीभाइहरू पनि आए, सल्लाह गऱ्यो। सल्लाह गरेर त्यो दिन चाहिँ हामी मेडे मनाउँ, मेडे चाहिँ अब भन्ज्याङमा मनाउँ, 1 तारिक मेडे भन्ज्याङ मनाउँ भन्नुभयो। यो मार्चको कुरा हो।
अच्छा अच्छा।
त्यहाँबाट भाइले पर्मिसन निकाल्नु भन्नुभयो सरले, मैले गएर पर्मिसन निकालेँ। पर्मिसन निकालेर गएँ। पर्मिसन निकालिसकेपछि त्यति हामी ढुक्क बस्यौँ, हाम्रो पर्मिसन पाइहाल्यो, माइक पर्मिसन पनि भयो, सबै भयो। त्यहाँबाट 21 तारिक हामीले साउथ डिस्ट्रिक्टको सबै साथीहरू भेला हौँ। भेला भएर चाहिँ अब स्पोर्ट एकताल हामी हेर्नुपर्छ भन्दाखेरि चाहिँ 21 तारिकको दिन, अप्रिल 21 तारिकको दिन चाहिँ हामी त्यहाँ भन्ज्याङमा भेला भयौँ।
हजुर हजुर। हजुर हजुर।
भेला हुँदाखेरि त्यति बेलाको सरकारको तानाशाही सरकारको एकदम अब कस्तो थियो त्यो सबैलाई थाहै छ है। त्यो पार्टीका हामीले त्यो हेऱ्यौँ, हेरिसकेर हामी फर्किँदाखेरि अलिअलि जम्मा हुँदै थियो त्यहाँ। हामी हेऱ्यौँ, यहाँ बनाउँ, यस्तो यस्तो गरौँ, अब भोलिदेखि भेला हौँ भनेर आयौँ। आइसकेपछि भोलिपल्टदेखि एसटिएफको साथीहरूले सायद उहाँको नेताहरूलाई भने होलान्, के गरे। भोलिपल्टदेखि हामीलाई भयङ्कर ठुलो प्रेसर भयो। प्रेसर भयो हामीलाई। हामी 22 तारिकदेखि कन्टिन्यू हामी भन्ज्याङमा भेला भयौँ। एसपीले बोलाउँछ, डिसीले बोलाउँछ।
हो हो।
हामीले भन्यौँ पर डिसी एसपीकोमा जाने कुरा छैन, जति जान छ तपाईँ यहाँ आउनुहोस्, अन the spot हामी कुरा गरौँ भन्दा उहाँहरू नआउने।
हजुर हजुर।
त्यति बेला मेरो नाममा पर्मिसन निस्केको थियो। मलाई यति साह्रो प्रेसर, त्यो दिन सम्झिन्छु अझै पनि है। म मेरो घरमा पुलिसहरू पठायो है।
हजुर हजुर।
मैले करिब 6-7 दिन जस्तो चाहिँ मैले घरबाट बाहिर बाहिर हामी दिउँसो जान्थ्यौँ, दिउँसो त हामी सबै साथीहरूसँगै हुन्थ्यौँ। त्यहाँबाट घरमा आइसकेपछि घरमा आमामा यति साह्रो पुलिसहरू, तिमी पुलिसलाई भनेर तिमी पुलिसहरू घरमा आयो। एक दिनको याद अझै पनि मलाई याद आउँछ कि म भन्ज्याङबाट फर्किँदै थिएँ, राति निकै रात परिसकेको थियो है। रात परेको थियो। त्यहाँबाट अब हाम्रो घरमा मुनि किचनको बाहिरतिर सबैतिर पुलिसहरू बसिरहेको रहेछन्। पुलिसहरू बस्दाखेरि चाहिँ मैले माथिबाट हेरेँ पुलिसहरू बसिरहेको छ। म त्यहाँ गइनँ किनभने मलाई चाहिँ यिनीहरूले समातेर एसपीहरूकोमा डिसीकोमा लाने, लगेर चाहिँ पर्मिसन क्यान्सल गर्ने, त्यहाँ भन्ज्याङमा नगएर ग्राउन्डतिर कहीँ गर, बाहिर बाहिर गर भनेर।
हो। अच्छा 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 अच्छा।
त्यहाँबाट म चाहिँ बाहिर बाहिर टाढिँदै थिएँ। त्यति बेला चाहिँ त्यो पुलिसहरू बसेको बसेको गऱ्यो। त्यति बेला मेरो घरमा आमा मात्रै हुनुहुन्थ्यो है, काम गर्ने भाइ बहिनी, मेरो बाबा बित्नुभएको, आमा मात्रै हुनुहुन्थ्यो। पुलिसहरू रातिसम्म बस्यो, 11-12 सबैसम्म बसिरहेको छ पुलिसहरू। त्यहाँबाट राति म अझै सम्झिन्छु है, आमाले राति फोन गर्नुभएछ मलाई, 72-73 इयर्सको आमा त्यति बेला है।
अच्छा अच्छा।
आमाले राति फोन गरेर चाहिँ भाइ खाना खाइस् भनेर मलाई है। म चाहिँ अलिकति पर बारीमा बसिरहेको थिएँ है। अन्त आमा मैले खाएँ भने त म चाहिँ खाना चाहिँ खाएको थिइनँ, त्यति भोकै थिएँ, तर पनि मैले खाएँ आमा भने। त्यो दिन सम्झिन्छु त्यो आमाको माया है। हामीले टेररिस्ट जस्तो हामीलाई पुलिसहरू पठाएर घरतिर पठाएर भोलिपल्ट बिहान हेर्दाखेरि त्यहाँबाट आमालाई सम्झाइ बुझाइ, आमा छोडिदिनुहोस्, त्यो पुलिसहरू आउँछन् जान्छन्, म सुरक्षित जग्गामा छु, तपाईँ नसुर्ताउनुहोस् भने। आमा सुत्नुभयो कि सुत्नु भएन मलाई थाहा भएन है।
अच्छा अच्छा।
त्यहाँबाट राति त्यतिकै म छिमेकीकोमा गएर सुतेँ। भोलिपल्ट बिहान जाँदाखेरि मेरो घरको वरिपरि नोटिस टालेको थियो है। नोटिस चाहिँ तँ चाहिँ झट्टैभन्दा झट्टै थानामा सरेन्डर गरिहाल भनेर नोटिस टालेको थियो। त्यो दिन सम्झिँदाखेरि त्यो पुलिसहरू मेरो घरमा पठाइएको सम्झिँदाखेरि अझै पनि मेरो मुटुभित्र जलेर आउँछ, अझै मुटुभित्र पोलेर आउँछ। त्यस्तो खालको अन्याय र अत्याचारको शासनबाट मुक्त गरेको त्यो दिन अझै पनि सर कहाँ भन्नु, हाम्रो प्रेसिडेन्ट अध्यक्ष महोदय जेलमा हुनुहुन्थ्यो है। त्यो दिन सम्झिँदा चाहिँ अझै पनि मुटु दुखेर आउँछ है। तर पनि हामीले त्यो सबै निहुरेर अब 2 दिन पछाडि मैले लामा साहबहरूलाई भने, केन सरलाई भने है। अन्त 2-3 दिन पछाडि हामी भेला भयो, फेरि भन्ज्याङमा भेला भयो। भेला भएर त्यहाँबाट एसपीको ट्रान्सफर भयो, साउथबाट एसपीको पनि ट्रान्सफर भयो, डिसीको पनि ट्रान्सफर भयो। त्यहाँबाट नयाँ डिसी नयाँ एसपी आयो। त्यति बेला चाहिँ त्यहाँबाट फेरि हामीले भेन्यू र ती भन्ज्याङमै हामीले जबरजस्ती गरेर गऱ्यौँ हामी सबैजना भएर। त्यति बेला लामा साहब, केन सरहरू आउनु, दुईजना एमएलए हुन्थ्यो, अरू पनि क्रान्तिकारी योद्धाहरू थुप्रो आउनुभएको थियो त्यति बेला है। हामीले जसले पनि माया गरेर पार्टीलाई माया गरेर सम्झेर आउनुभएको साथीहरू सबै आउनुभएको थियो। त्यहाँबाट भन्ज्याङको मिटिङ एकदमै दामी भयो। त्यति बेला हाम्रो गणेश राईहरूले, एसए लेप्चाहरूले, उहाँको टिम थुप्रो साथीहरूले जोइन गर्नुभयो। त्यस्तो त्यो जोइन गरिसकेपछि सबै यति दामी प्रकारले प्रोग्राम हामीले गऱ्यौँ है। त्यहाँबाट चाहिँ हाम्रो पार्टीको मुभमेन्ट, किनभने भन्ज्याङ भनेको चाहिँ एसडिएफको मुटु मानिने जग्गा, चामलिङको एरिया, ऊ 25 वर्ष एमएलए गरेको ठाउँ, त्यो ठाउँको पनि उसको जडमा गएर हामीले मिटिङ गर्न लाग्यौँ। त्यो मिटिङ गरिसकेपछि हाम्रो चाहिँ छाती रौँहरू ठाडो यस्तो छाती फुलेर आयो क्या त्यति बेला चाहिँ। त्यो दिन चाहिँ सम्झिँदाखेरि अझै पनि मलाई कस्तो हर्षित हुन्छु म पनि नि, म त्यो अब कस्तो खुसी लाग्छ त्यो दिन सम्झिँदाखेरि नि अहिले पनि।
त्यो दिनहरू सम्झिनु भयो तपाईँले। अर्को कुरा मलाई के भन्न मन पऱ्यो भने 9देखि जति बेला रोलो पिकनिक भयो, रोलो वनभोज भयो, त्यहाँदेखि तपाईँ सँगै हुनुहुन्छ पिएस गोले सरसँग?
म रोलो पिकनिकदेखि चाहिँ बाहिरबाट सँगै थिएँ, तर एक्चुअली मैले चाहिँ पार्टी, किनभने अब मान्छेले आकाश पतालको कुराहरू गर्छन् है। अब मैले त अब चामलिङलाई छोडिसकेको थियो पहिले है। अन्त गोले साहबले पार्टी खोलिसकेपछि चाहिँ हामी थियौँ, साथीभाइहरू हामी सबै सँगै थियौँ, तर पार्टी खोल्नुभयो उहाँले, खोलिसकेपछि हामीले गेजिङमा जोइन गरेको। गेजिङमा जोइन गरेँ,
तर अप्रत्यक्ष रूपमा हुनुहुन्थ्यो।
अथवा प्रत्यक्ष रूपमा त हामी एकदम गोले साहबसँगै थियौँ त्यति बेला।
त्यति बेलादेखि जुन चाहिँ खेमामा रहेर काम गर्दै आउनुभयो, पछि गएर त तपाईँले फर्मली जोइन गर्नुभयो, आन्तरिक रूपमा त तपाईँले त्यसै पनि सघाइरहनु भएको थियो होइन?
हजुर हजुर हजुर। हजुर हजुर।
ती दिनहरूमा घटेका कुनै घटनाहरू छन् तपाईँहरूमाथि त्यो प्रताडना गरेका होइन, त्यस्ता घटनाहरूमा कुनै सम्झनामा छन्?
हजुर हजुर, हामीले त्यो 4 तारिक मार्च चाहिँ नामथाङ एरियामा स्कुलमै प्रोग्राम भएछ कि स्कुल एरियामा 4 तारिकको उनीहरूको एसटिएफ डे चाहिँ स्कुलमा मनाउनु भएछ है।
ए अच्छा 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 अच्छा।
त्यति बेला चाहिँ हामी तिमी नामफिङमा झन्डा कार्यक्रम गरिरहेका थियौँ।
यो कुन सालको कुरा भन्नुभयो?
यो 2019को 19को।
अच्छा अच्छा अच्छा।
त्यति बेला चाहिँ हामीले जोड हाम्रो साथीहरू यति भेला भयो, यति भेला भयो कि हाम्रो साथीहरूकोमा चाहिँ एउटा भित्रबाट सङ्कल्प थियो क्या है, यो पालि चाहिँ हामी जसरी पनि कुनै हालतमा 14मा हामीले धोका पायौँ, 10 जना एमएलए मात्रै भयो है, तर 19 चाहिँ हाम्रै हो भनेर हामीले अगाडि सोचिसकेको थियौँ।
योपालि सरकार आउँछ हो।
यस कारण त्यो त्यति बेला पनि एसटिएफ त्यो मिटिङ गरेको पनि हामीले उनीहरूको मिटिङ पनि कतिवटा हामीले विफल गरिदिएको थियौँ क्या हो। तर उनीहरूलाई डिस्टर्ब गरेर होइन, हामी अलग्गैसँगले रोडमा धरना बसेर है साथीभाइलाई यो गर्नु हुँदैन, स्कुल एजुकेसन सिस्टममा चाहिँ डिस्टर्ब गर्नु भएन, स्कुल is school भन्ने हिसाबले नि है, त्यहाँ पढाइ हुनुपऱ्यो, राम्रो शिक्षा हुनुपऱ्यो है।
अच्छा अच्छा अच्छा। भएन। हो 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 हो।
यस कारण चाहिँ हामीले हो त्यस्तो कुराहरू चाहिँ गरेको थियौँ त्यसमा।
अब अहिले 9औँ जनउन्मुक्ति दिवस अनि दोस्रो आमा सम्मान दिवस चल्दैछ। अब 5 दिन पछाडि त हाम्रो नाम्चीमा भव्य कार्यक्रम हुँदैछ होइन।
हजुर हजुर हजुर
सम्माननीय मुख्यमन्त्रीले भन्नुभएको छ प्रत्येक निर्वाचन क्षेत्रबाट 1-1 हजार आमाहरूलाई होइन आर्थिक सहायता प्रयोग प्रदान सम्मान दिइन्छ भन्ने भनिरहँदा फेरि यता विपक्षी पार्टीका क्याबको अध्यक्षज्यूले अस्ति भनेको सुनिँदै थियो फेसबुकतिर, त्यो 20,000का लागि 40,000का लागि आमाहरू भङ्गालेर कता पनि नकुद्नु भन्ने होइन।
हजुर हजुर सहयोग, यो सम्मान हो। हजुर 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 हजुर।
तर यो त एउटा सम्मान दिएको आमाहरूलाई भन्ने हुँदा हुँदै किन चाहिँ यसरी विरोधको कुराहरू आइरहेछ?
हेर्नुहोस्, होइन यस्तो नि, अब विरोध गर्ने उहाँहरूले अब आँखा फुटेको गोरुले जहिलेसुकै हरियो देख्छ भनेको नि, भने जस्तै उहाँहरूले त्यो विरोध गर्ने उहाँको त्यो मानसिकता है। उहाँ पनि त पहिलाको सरकारमा, एसडिएफ सरकारमा उहाँलाई नराम्रो भन्नु केही छैन, तर उहाँ पनि त एसडिएफको सरकारमा 25 वर्ष सरकारमा उहाँ पनि किचन क्याबिनेट चामलिङको सबैभन्दा नजिक,
नजिक हो।
सायद हामीलाई त्यो पहिला भन्ज्याङको मिटिङमा डिस्टर्ब गर्न आउनेहरू उहाँहरू हुनुहुन्थ्यो है, उहाँहरू हुनुहुन्थ्यो मिटिङ गर्न दिनु हुँदैन भन्ने। चामलिङको यत्रो मान्छे भएर पनि उहाँहरूले आमालाई त कहिले सम्मान गरेको त देखेन, आमालाई प्रयोग मात्रै गर्यो है, आमालाई त झन्डा बोकेर हिँड्ने प्रयोग मात्रै गर्यो।
ओहो।
अब यो त हाम्रो गोले साहबको, हाम्रो अब सम्माननीय पार्टी अध्यक्ष महोदय, सम्माननीय मुख्यमन्त्री श्री पिएस गोले साहबको ठुलो हृदय हो नि। प्रत्येक गरिब दुखी आमाहरूलाई एउटा कुरा हेर्नुहोस्, पैसा भन्ने कुरा त्यो फाल्टै कुरा हो, तर सम्मान भन्ने कुरा फाल्टै हो।
हो, फाल्टै कुरा हो।
एउटा इज्जत र सम्मान तपाईँलाई कसैले पनि गिफ्ट दिन्छ भने नि, तपाईँलाई गिफ्ट is gift, 10 रुपियाँको गिफ्ट पनि ल्याएर त्यो एउटा सम्मानसँग दियोस् है।
यो
तपाईँलाई कसैले एउटा सम्मानसँग दिएको सानै कुरा पनि त्यो एउटा ठुलो हृदय हो।
हो।
यस कारण उहाँले एउटा सम्मानसँग दिनुहुँदैछ, 40,000 है, 20,000 20,000 गरेर 40,000 दिनुहुँदैछ। यो सम्मानसँग दिएको कुरा त उहाँले त मान्नु पो पऱ्यो त होइन।
मान्नु पर्यो हो।
यसको विरोध गर्नु भनेको त समस्त सिक्किममा आमाको विरोध गर्नु हो नि उहाँहरूले।
सरकारको राम्रो कुराहरूलाई चाहिँ विपक्षीले स्वीकार गर्न सक्दैन भन्ने कुरालाई मान्नुहुन्छ?
हेर्नुहोस्, हामी पनि अपोजिसनमा बसेको मान्छे हो, तर चामलिङ सरकारमा, एसडिएफ सरकारमा राम्रो कुरालाई चाहिँ हामीले राम्रै भन्यौँ
हजुर हजुर। ओहो।
हो, नराम्रो कुरालाई विरोध गर्नु पऱ्यो नि, पक्का मान्नु पऱ्यो।
हो हो हो।
अपोजिसन कामै हो नि, विरोध गर्ने त उहाँको काम हो, विरोध गर्नु पऱ्यो नि।
काम हो।
तर कतिवटा कुरा विरोध गर्दा पनि हाम्रो सरकारको आँखा पनि त खोलिन्छ नि।
पक्का।
राम्रो हो नराम्रो कुरा, तर राम्रो कुरा त विरोध गर्नु पऱ्यो, राम्रो कुरा त सपोर्ट गर्नु। त्यति चाहिँ एउटा लिडर, हेर्नुहोस्, अब लिडर भनेको चाहिँ कस्तो हो अरे भने, लिडर चाहिँ बाघ, एउटा बाघमा चाहिँ 20वटा स्याल राख्यो अरे। हेर्नुहोस् है, 20वटा स्यालको लिडर चाहिँ बाघलाई बनायौँ अरे।
हजुर हजुर।
अर्कोपट्टि चाहिँ 20वटा बाघको लिडर चाहिँ स्याललाई बनायौँ। लडाइँ भयो, दुईवटा लडाइँ भयो भने चाहिँ त्यो 20वटा स्यालको लिडर बाघ भएको लिडरले चाहिँ जित्छ क्या लडाइँ। उतापट्टि 20वटै बाघ होस् न, तर उसको लिडर चाहिँ को हुन्छ? स्याल हुन्छ नि।
हो हो।
लिडर चाहिँ स्याल भइदियो भने चाहिँ बर्बाद हुन्छ है। यसकारण चाहिँ त्यो लिडर जो पनि लिडर हुनुहुन्छ है, म त चिन्दिनँ पनि जान्दिनँ पनि, कोही पनि याद छैन है, तर जो पनि लिडर हुनुपर्छ त्यो लिडर चाहिँ ठिक लिडर हुनु पर्यो है।
हो हो।
हामीले चाहिँ गर्व मान्छ हाम्रो लिडर चाहिँ ठिक छ क्या, हाम्रो लिडरको चाहिँ हृदय चाहिँ नि यस्तो ठुलो विशाल हृदयको हुनुहुन्छ हाम्रो लिडर कि यो चाहिँ बाहिर बस्ने मान्छेहरू देख्दैन, भित्र पस्ने मान्छेहरूलाई पनि थाहा छ
थाहा छ। अच्छा अच्छा।
है।
नेतृत्व क्षमता।
हजुर, नेतृत्व क्षमता चाहिँ यस्तो छ, उहाँले यस्तो आँट दिनुहुन्छ, यस्तो कुरा गर्नुहुन्छ। गरिब दुःखीलाई हेर्नुहोस् न, आमामा कोही कोही बेला चाहिँ मलाई एउटा कुरामा डर लाग्छ क्या, लाग्नु चाहिँ नि। अब के कुरामा डर लाग्छ भने चाहिँ हाम्रो हुन चाहिँ अब अपोजिसनले भोलि लगेर यो चाहिँ फेरि भगवान्सँग तुलना गरे नभन्नु, भगवान्सँग तुलना गरेको होइन, उहाँको जस्तो व्यवहार भनेको मात्रै हो क्या, इक्जाम्पल मात्रै हो।
अच्छा अच्छा, भन्नुहोस्। अच्छा अच्छा अच्छा, इक्जाम्पलको लागि। अच्छा अच्छा अच्छा।
म चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो पिएस गोले सरलाई चाहिँ शिवजी जस्तो लाग्छ क्या। शिवजी एकताल चाहिँ पहिला दानवको र भगवान्को चाहिँ, राक्षस र भगवान्को चाहिँ डरलाग्दो झगडा चलिरहेको थियो। झगडा चलेको चलेको केही गर्दा भएको छैन, चलिरहेको झगडा। एउटा राक्षस चाहिँ तपस्या गर्न थालेछ अरे। तपस्या गर्यो तपस्या गर्यो, लामो समयसम्म तपस्या गरिसकेपछि कसको तपस्या गर्यो? शिवजीको तपस्या गरे।
अच्छा।
शिवजी सट्टै आए, शिवजी आएर चाहिँ हेर राक्षस है, तैँले मेरो यत्रो तपस्या गरिस्, लु तँलाई के वरदान चाहिन्छ, वरदान माग भन्यो। त्यो राक्षसले भन्यो पक्का दिनुहुन्छ वरदान? दिन्छु वरदान, लु माग, जे माग्छस् त्यही दिन्छु तँलाई। म जसको पनि टाउकोमा हात राख्छु है, जसको टाउकोमा हात राख्छु त्यो चाहिँ भस्म भएर गइहालोस् भनेर।
अच्छा अच्छा,
पछाडि त्यसलाई भस्मासुर भनेर चिनिन्छ पनि हामीले। शिवजीले तथास्तु भनिहाल्नुभयो।
अच्छा,
तथास्तु भनिसकेपछि शिवजी जानुभयो। जाँदाखेरि त्यो भस्मासुरले चाहिँ शिवजीलाई मार्न पछि पछि कुद्न थाल्यो अरे।
कुद्न थालिसकेपछि त्यहाँबाट चाहिँ अब लु देवलोकमा चाहिँ अब लु के हुन आँट्यो भन्दाखेरि चाहिँ फेरि पछाडि विष्णुजीले चाहिँ स्त्रीको धारणा गरेर रूप लिएर चाहिँ आएर चाहिँ त्यो राक्षस भएको ठाउँमा आएर के हो भन्दाखेरि मैले त यस्तो वरदान पाएको छु। कसकोबाट वरदान भयो? शिवजीकोबाट। शिवजीको वरदान कहाँ चल्छ? त्यो शिवजी गाँजा खाएको बेलामा वरदान दिएको चल्दैन। अनि साँच्ची हो, अब उहाँ विष्णु भगवान्ले त अब यताउता गर्न अलिक एक्सपर्ट मान्छे, अन्त यताउता गरिसकेपछि उहाँले सबै मनाइसकेपछि ट्राई गर नभए भन्दाखेरि चाहिँ लु तेरो हात चाहिँ तेरो टाउकोमा राख त, हुन्छ कि हुँदैन भन्दा उसले उसकै टाउकोमा उसको हात राखेर चाहिँ ऊ भस्म भएको थियो अरे क्या।
ए आफै आफै
आफै भस्म भयो। यस कारण उसको नाम चाहिँ भस्मासुर। यस कारण हाम्रो गोले साहब चाहिँ उहाँको दुश्मन पनि अगाडि आयो भने शरण दिने मान्छे है। उहाँले दुश्मनलाई पनि दुश्मनको रूप हेर्नुहुन्न, त्यस्तो खालको हृदय भएको, ठुलो हृदय भएको मान्छे क्या। उहाँलाई उहाँको शत्रु, उहाँको अगाडि हेरे पनि शत्रु नै कोही छैन।
अच्छा।
उहाँलाई अगाडि आयो रिसा जस्तो गर्नुहुन्छ है। हामी त अब पहिल्यैदेखि उहाँसँगै बसेको है, हामी सँगै बस्यो, सँगै घुम्यो, सँगै उयो गऱ्यो है। उहाँले चाहिँ उहाँको चाहिँ त्यो एकदम शत्रुलाई पनि माफ दिने मान्छे है, त्यस्तो हृदय भएको मान्छे सिक्किमको मान्छेले जसले पनि उहाँलाई बुझेको छ नि सायद।
तपाईँ बोल्दै भए पनि मैले सोधिहालेँ, त्यो पुरानो कार्यकर्ता मध्ये, पुरानो क्रान्तिकारी मध्ये एकजना हुन्छ जसले चाहिँ पिएस गोलेलाई राम्ररीसँग चिन्नुहुन्छ। तपाईँ एकजना व्यक्तित्व हुनुहुन्छ। तपाईँलाई कति फरक लाग्छ कि त्यति बेलाको पिएस गोले सर र अहिलेको पिएस गोले सरमा चाहिँ के भिन्नता छ, के देख्नुहुन्छ तपाईँ?
होइन, पहिलाको अब एउटा कुरो चाहिँ हो है, म मेरा क्रान्तिकारी योद्धाहरू हुनुहुन्छ है, जसले पनि यो पार्टीलाई यो ठाउँसम्म ल्याउनु भयो है, बहुत दुःख गरेर अब चिउरा र पानी खाएर आएको पार्टी हो है। बस्ती बस्तीमा गएर थुप्रो क्रान्तिकारी योद्धाहरू हुनुहुन्छ। कतिजना सम्झिँदाखेरि अहिले पनि मलाई पनि भित्रबाट दुख्छ क्या, मुटु दुख्छ है।
पक्का पक्का पक्का।
त्यो योद्धाहरूलाई म यहाँबाट नमन गर्न चाहन्छु है। तपाईँको कारणले गर्दा आज हामी सरकारमा छौँ, हामी छैनौँ तर हाम्रो सरकार छ। त्यो कारणले म पनि सरकारको बाहिर हो, म एउटा पार्टीको योद्धा मात्रै हो, तर तपाईँहरूको एक एकजना योद्धाहरूको कारणले गर्दा चाहिँ हामी सरकारमा छौँ, हाम्रो सरकार छ है। एउटा कुरा हो, पहिलाको पिएस गोलेमा उहाँहरूकोमा टाइम थियो है, सबै यताउता हामीलाई भेट्नुहुन्थ्यो, गर्नुहुन्थ्यो होला। कतिवटा कारणले हामी नै भेट्न सक्दैनौँ कतिवटा कुराहरू है। र अहिले उहाँको एउटा बिजी सेड्युलले गर्दा है उहाँले पनि कतिजना आफूलाई चाहेर पनि कतिजना भेट्न सक्नुभएको छैन है, र समय मिल्दैन।
सक्दैन, हो, समय मिल्दैन।
र एउटै कुरा भन्छु म हाम्रो कार्यकर्तालाई है, यो चिया र चासोको माध्यमबाट हाम्रो कार्यकर्ताहरू हुनुहुन्छ नि, गाउँघरमा कार्यकर्ताहरू हुनुहुन्छ है। अब अलिकति चाहिँ के हुँदो रहेछ भने पहिलाका साथीहरू चाहिँ पहिला चाहिँ पार्टी फर्म हुनुभन्दा अगाडि चाहिँ हामी साथीहरूलाई तल्लो गएर माथिल्लो बोलाउन थाल्छौँ, ए आइज जाउँ पार्टीको मिटिङ छ यताउता। तर सरकार भइसकेपछि हामीले बोलाउन छोड्छौँ क्या कतिजनालाई। सरकार भइसकेपछि हामी बोलाउन छोड्छौँ, हामी आफै मात्रै कुद्छौँ है। म जो पनि हुनुहुन्छ साथीहरू है, तपाईँलाई यो कुरामा क्षमा चाहन्छु। तपाईँले ती पुराना साथीहरूलाई बिर्सिनु हुँदैन कहिले पनि। हो, हाम्रो कतिवटा कुरा कारणले गर्दा सबै पुराना एमएलए मन्त्रीहरू छैनन्, नयाँ एमएलए मन्त्रीहरू पनि छन् है। तर एकजना पिएस गोलेले मात्रै प्रत्येक कार्यकर्तालाई चिनेर एक एकजनालाई बोलाएर गर्न भ्याउनुहुन्छ भ्याउनुहुन्न, सम्भव कुरा छैन।
त्यो सम्भवको कुरा होइन।
यसकारण म ती क्रान्तिकारी योद्धाहरूलाई चाहिँ म एउटा तपाईँलाई अनुरोध गर्न चाहन्छु, हाम्रो छोडेका छन् साथीहरू भने है, अनदेखा भएका छन् साथीहरू भने है, जसले हामीलाई दुःखको समयमा साथ दिएको छ है, जसले चिउरा र पानी खाएर यो पार्टीलाई यहाँसम्म ल्याएको छ है, ती अनदेखा भएका साथीभाइहरूलाई चाहिँ तपाईँहरूले तिनीहरूको नाम दर्ता गरेर को को के के कुरा उहाँहरूलाई के पाउनु छ है, उहाँको कारण के छ, के को जरुरत छ, त्यो कुराहरू चाहिँ पार्टी समक्ष हो।
हो।
कतिवटा एमएलए साहबहरूले उहाँलाई चिन्नुहुन्न होला है। फेरि कतिवटा कुरा यस्तो पनि छ, अब एमएलए साहबहरू त्यति बेला कतिजनाहरू एसटिएफमा हुनुहुन्थ्यो, हामी एसकेमा दुःख गर्दाखेरि मैले हिजो एउटा सोकेथाङमा एकजना कोही अब क्रान्तिकारी योद्धा भेटेँ है।
योद्धा भेट्दाखेरि उहाँले हामीलाई पार्टीमा बहुत दुःख गरेको भन्नु उहाँले कुराहरू गर्नुभयो। तर उहाँले भन्नुभयो त्यति बेला चाहिँ म त्यो एमएलएसँग अलिकति, उहाँ चाहिँ अर्को पार्टीमा हुनुहुन्थ्यो, यस कारण अलिकति म डिस्टेन्स थिएँ, यस कारण चाहिँ उहाँले मलाई राम्रो गर्नुहुन्न भन्नुभयो। अन्त मैले तुरुन्तै उहाँकै छेउबाट एउटा हाम्रो पहिला टिचरको ग्रुप थियो है, जो टिचरको ग्रुपमा पुरानो टिचरहरू एउटा टिम बनेको थियो, हाम्रो लाजुङ सर हुनुहुन्थ्यो, त्यसमा भानु सर हुनुहुन्थ्यो है, त्यो टिमको उहाँ पनि एउटा मेम्बर हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
अन्त मैले उहाँलाई त्यति बेला मैले लाजुङ सरलाई फोन गरेर लाजुङ सरलाई त्यति बेलै भनेँ उहाँलाई, यस्तो यस्तो सर तपाईँले चिन्नुभएको भने चिनेको, हामीसँग दुःख गरेको, त्यसो भने उहाँको पहिलाको प्रुफ के छ, प्रुफ त हुनु पर्यो है, त्यो प्रुफहरूको माध्यमबाट चाहिँ तपाईँले यो रिपोर्ट गर्नुहोस्, माथि रिपोर्ट गर्नुहोस्, एउटा कपी मलाई पनि दिनुहोस्, म पनि गोले साहबकोमा लगिदिन्छु रिपोर्ट।
हो, हजुर।
यदि पक्का छोडेको हो भने उहाँले न्याय केही न केही पाउनुपर्छ भन्ने चाहिँ अब हाम्रो सोचाइ। यस कारण कुनै पनि कार्यकर्ता फेरि उहाँहरूले चाहिँ गएर मलाई गोले साहबै भेट्नुपर्छ त्यो नसम्झिनुहोस्। हेर्नुहोस्, गोले साहब भेट्न त्यस्तो सम्भव छैन, उहाँले सिक्किम पनि हेर्नु पर्यो, छिमेकी देश राज्यहरू पनि हेर्नु पर्यो है, दिल्लीमा पनि रिलेसन राम्रो राख्नु पर्यो, सबै कुरा गर्नु पर्यो नि।
गर्नुपर्छ। हो।
यसकारण उहाँलाई म एउटा निवेदन गर्छु, तपाईँले पर्सनली नभेटे पनि तपाईँले रिपोर्ट गरिदिनुहोस् है, त्यो रिपोर्ट भइहाल्छ नि, काम त हुन्छ नि, रिपोर्ट हुन्छ।
होइन, कुनै स्तरबाट काम भयो भने
यस्तो नि कतिजनाले भन्छन् हाम्रो एमएलएले मलाई मन पराउँदैन यस्तो उस्तो, त्यो फाल्टै कुरा हो, त्यो मन पराउनु पऱ्यो उहाँको त्यो विचार हो है, किन विरोध हुँदैन, मेरो पनि त विरोध हुन्छ। म पार्टीप्रति कति इमान्दार छु र के छु मलाई पार्टी अध्यक्ष महोदयलाई थाहा छ होइन, हो कि भन्नुहोस् त। अब मेरो कतिजनाले विरोध गर्दै गर्नु न केही छैन नि, गर्नेसँग के यस्तो नि, फलेको फलमा झटारो सबैले हान्छ नि, झटारो नि खाइएन भने त के भयो मजा आएर है।
हो हो हो, पक्का पक्का हो।
र हामी तपाईँ हामीलाई चाहिँ पार्टीको माया छ, हेर्नुहोस् है, पार्टीको माया छ, यसकारण हामीले यो पार्टीलाई माया गरेर, तपाईँ पनि सम्झिनुहोस् त, एउटा रुख तपाईँले घरको छेउमा एउटा बिजन रोप्नु भयो अरे है, एउटा कुनै फलफुलको रुख रोप्नुभयो, तपाईँले रोपेको रुख चाहिँ तपाईँले टिप्नु फल फल्यो, चटम्मै फल्यो, तपाईँको पहिलो विचार के आउँछ, यो पहिलो फल टिप्दाखेरि चाहिँ तपाईँले तपाईँको आफ्नो साथीभाइहरू मिल्ने मिल्ने मान्छे, आफ्नो मान्छेहरू सबैलाई म बाँडेर खान्छु भन्ने हुन्छ नि त, पहिलोपल्ट फलेको फल।
हो। हो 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 हो, किन पहिलोपल्ट फलेको।
तर तपाईँको फल चाहिँ छिमेकीले भेट्यो भने त हाँगै भचाइन्छ नि त, उसलाई त के भ्यालु है, उसलाई त भ्यालु छैन नि त्यो फलको।
पक्का पक्का।
तर तपाईँ हामीलाई त दुःख गरेको छन्, भ्यालु छ नि। यस कारण यो पार्टी भनेको तपाईँ हाम्रो पार्टी हो, दुःख गरेको पार्टी।
हो।
यस कारण यसमा चाहिँ है हामी घरभित्र मन दुःख भयो भने तलमाथि दुःख मन हुन्छ हुँदैन हुन्छ भयो भने चाहिँ छिमेकीमा गएर चाहिँ भन्नु भएन
अच्छा।
है, छिमेकीमा गएर भन्नु भएन। छिमेकीमा भन्यो भने चाहिँ हामी आफै तोडिन थाल्छौँ। यस कारण चाहिँ हाम्रो सोल्युसन हामी पार्टीभित्रबाट निकाल्नुपर्छ।
ललित सर, अब सोध्दै गर्दाखेरि मैले एउटा त सोध्नै पर्छ कि के भने चाहिँ तपाईँ अर्गनाइजेसन विङमा प्रेसिडेन्टको पदमा हुनुहुन्छ होइन?
हजुर
अब चुनाव पनि लगभग नजिक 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 आउँदैछ, 27मा एउटा पञ्चायत चुनाव छ होइन, 29मा फेरि हाम्रो विधानसभा चुनाव छ।
हजुर।
यसलाई लक्ष्य गरेर अर्गनाइजेसनले चाहिँ अहिले कसरी काम गर्दैछ?
अहिले अब अर्गनाइजेसनको चाहिँ अस्ति एकताल चाहिँ हामीले डिस्ट्रिक्ट लेभलमा सबै डिस्ट्रिक्टहरूमा मिटिङ भइसकेको छ हाम्रो।
हजुर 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 हजुर
मिटिङ भएर चाहिँ अब त्यो मिटिङको विषयमा चाहिँ अब एक दुई दिन चाहिँ हाम्रो सिएम साहबको बिजी सेड्युल भएको कारणले गर्दा चाहिँ हामी पहिला हाम्रो पार्टी अध्यक्ष महोदय, सिएम साहब भन्दा पनि पार्टीको कुरा आउने बित्तिकै हामीले पार्टी अध्यक्ष महोदय हेर्नु पऱ्यो है।
हजुर हजुर अध्यक्ष हो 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 हो।
पार्टी अध्यक्ष महोदयसँग उहाँ नै हो है, उहाँसँग बसेर त्यो डिस्ट्रिक्टको कुराकानी सबै गरेर त्यहाँबाट चाहिँ हामी अब यो जन उन्मुक्ति दिवस 9 जन उन्मुक्ति दिवस जो दोस्रो आमा सम्मान दिवस हुँदैछ है, यसको पछाडि हामी सायद सिएम साहबले उहाँले टाइम निस्क्यो भने उहाँले बोलाउनुहुन्छ, बोलाएर गएर अब चाहिँ हामी प्रत्येक हामी कन्स्टिट्युन्सीमा जान्छौँ है।
हजुर हजुर हजुर। हजुर हजुर हजुर।
पञ्चायत इलेक्सन हुँदैछ, पञ्चायत इलेक्सन हामी योपालि 100% पार्टीको क्यान्डिडेट हो है।
हजुर हजुर।
100% पार्टीको क्यान्डिडेट भएपछि हाम्रो पार्टी त त्यसै मजबुत छँदैछ, तर पञ्चायतहरू पनि पार्टीको भइसकेपछि त्यो गाउँ स्तरमा, गाउँले स्तरमा तलैदेखि पार्टीको मजाले काम गर्न सजिलो, पार्टीको काम गर्नु पनि सजिलो।
हजुर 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 हजुर।
मलाई चाहिँ कस्तो लाग्छ भने कुनै कुरा भोलिको दिनमा पार्टीको पञ्चायत चाहिँ किन जरुरत छ भन्दाखेरि, हुन त अहिले पनि प्रायः जस्तो पार्टीको हुनुहुन्छ हेर है, तर पार्टीको चाहिँ किन चाहिन्छ पञ्चायत भन्दा चाहिँ पार्टीको पञ्चायतलाई चाहिँ पार्टीप्रति माया हुन्छ नि, है।
हजुर हजुर हजुर।
हामीले घरभित्र पस्दा हेर्दा पनि आफ्नै घरमा पस्यौँ भने चाहिँ मैला लाग्यो भने चाहिँ पुस्छौँ क्या, अर्काको घरमा चाहिँ यसो छड्के आँखाले हेरेर जान्छौँ नि। त्यस्तै पार्टीको पञ्चायतलाई पार्टीप्रति माया हुन्छ। पार्टीप्रति माया भइसकेपछि पार्टीलाई जहिले पनि उहाँले पार्टीलाई शिरोपर राखेर काम गर्दा चाहिँ जुन माथिबाट दिएको कुरा हुन्छ, सहुलियत हुन्छ नि, त्यो जनतामा पाउने सहुलियत चाहिँ सही रूपमा सही जनताले पाउँछ।
पाउँछ, हो।
यसकारण यो कुराको लागि चाहिँ हामीलाई पार्टीको पञ्चायत हुनु अति जरुरत छ। भरे फेरि पार्टी माया नगर्ने पञ्चायत भयो भने त सहुलियत सही मान्छेले पाउँदैन, उसले आफ्नो मान्छेकोतिर लान्छ नि त। यस कारण चाहिँ यो पार्टीको पञ्चायत हुन्छ है, 100% पार्टीको हो, त्यसमा दुई मत केही छैन है।
अच्छा अच्छा।
र अब हाम्रो साथीभाइहरूले पनि, क्रान्तिकारी योद्धाहरूले पनि पञ्चायत चुनाव आउँदैछ, एक वर्ष पनि छैन अब है, लगभग एक वर्ष छ है।
एक वर्ष।
अहिलेदेखि नै अब मजाले गाउँघरमा पस्ने। हेर्नुहोस्, पोलिटिक्समा जति नै नेता हुँ, जति नै जे हुँ भन्दाखेरि पनि जनता छैन भने जनता बिनाको नेता त कामै लाग्दैन।
कामै लाग्दैन, पक्का हो।
हामी थुप्रो नेताहरू देख्यौँ नि है, जुन नेताहरूको जनतै छैन, जनता बेगर नेता त कामै लाग्दैन। जति नै राम्रो बोलोस् न, जति नै जेसुकै होस् न, तर जनता पकड छैन भने त केही पनि हुँदैन।
काम लाग्दैन।
यस कारण कुनै पनि नेता हुन खोज्ने साथीभाइहरूलाई चाहिँ यही सुझाव है, पञ्चायतहरू पनि नेता नै हो, गाउँले नेता हो, उहाँहरूले पनि अब मान्छेको काम चाहिँ गर्नु पर्यो भोलिको दिनको लागि है।
हो हो हो।
म एउटा पार्टीको अध्यक्षको, पार्टीको अर्गनाइजेसनको अध्यक्ष भएको कारणले गर्दा तपाईँलाई एउटा सानो मेसेज यो चाहिँ।
हजुर हजुर हजुर। सर, अर्को कुरा चाहिँ के सोध्न मन लागेको भने, एकजना तपाईँ त कर्मठ कार्यकर्ता एसकेएमको होइन, सहयोद्धा भनेर आइन्छ नि त।
हजुर हजुर,
पार्टी कार्यकर्ताले पार्टीको लागि काम गरिरहँदाखेरि कतिको कमिटमेन्ट हुनुपर्छ होइन, कार्यकर्ताभित्र कतिको इमान्दारिता हुनुपर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, एउटा कुरो चाहिँ के हो भने हामीले पार्टीलाई प्रायोरिटी दियौँ भने सबै कुरा काम गर्नु सजिलो हुन्छ है। हामीले जे सोच्छौँ माइन्डमा त्यही नै हुन्छ नि त है।
हो हो हो।
यस कारण उहाँहरूले पक्का पार्टीप्रति समर्पित हुनु भने टाइम बितेको पनि चाल पाउँदैन, टाइम बितेको पनि चाल पाउँदैन, पार्टी पार्टी भन्दा भन्दै टाइम जान्छ क्या।
हजुर।
ठेस त लाग्छ नि, कति लाग्छ, तर ठेस सम्झिनु भएन नि, अगाडि बढ्नु पऱ्यो नि।
भएन भएन, अगाडि बढ्नु पर्यो।
हामीले ठेस सम्झेर पछाडि फर्क्यौँ भने त पछाडि फर्केको फर्केकै हुन्छौँ नि त।
हो।
तपाईँलाई याद छ त्यो मृगको शिकार चाहिँ नि कसले गर्छ? बाघले गर्छ नि। तर स्पिड हेऱ्यो भने चाहिँ बाघको स्पिडभन्दा मृगको त कति गुणा बेसी छ नि त, गुणा बेसी होइन, जस्तै मृगको निकै लामो स्पिड छ नि।
बेसी छ।
तर मृगलाई चाहिँ जहिले पनि बाघले शिकार गर्छ, किन भन्दा चाहिँ मृग कुद्दा चाहिँ पछाडि फर्केर कुद्छ नि त। यस कारण पोलिटिक्समा त्यस्तै हो, पछाडि फर्किनु के हुन्छ, हुन्छ नि जिन्दगी होइन। के लिएर आएको थियौँ हामी, के लिएर आएका थियौँ र के लिएर जानु हो, केही पनि छैन होइन।
केही पनि छैन।
अब गीतामा भनेको छ तैँले के लिएर आएको छस्, के लिएर जान्छस् भनेर है। त्यस्तै अब यो बाइबलमा पनि भन्छ है, जति बेला हाम्रो विश्वासी साथीभाइहरू चाहिँ डेड बडी लाउँदाखेरि उहाँहरूले भन्छ त, माटोबाट आएको शरीर माटोमा आज विलिन भएर जाँदैछ भन्दै। यो शरीर केही पनि होइन, सोच्यो भने केही पनि होइन है। अर्थ त एउटै हो, सबै क्रिस्चियन होस् कि हिन्दू होस् कि बुद्धिस्ट होस्, सबै कुरा जता पनि गयो भने अर्थ एउटै हो है।
पक्का एउटा अर्थ हो।
यस कारण हामीले केही लिएर आएको थियौँ, बसौँ जेसमा राम्रोसँगले काम गरौँ होइन।
अच्छा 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 अच्छा।
मलाई चाहिँ त्यस्तो लाग्छ।
सर, धेरै बेर गफ गऱ्यौँ होइन, अब हामी अन्तिम अन्तिमतिर आइपुगेका छौँ।
हजुर
जाँदा जाँदै होइन, एकजना युथको एउटा प्रेरणा दिने व्यक्ति तपाईँ, एउटा अर्गनाइजेसनको प्रेसिडेन्ट मान्छे होइन, त्यसरी नै अब क्रान्ति गरेर यहाँसम्म आइपुग्नु भएको एकजना व्यक्ति, तपाईँले युवा क्रान्तिकारीहरूदेखि लिएर अहिलेको अब जेनजी समूह भयो होइन, सबैलाई तपाईँले समग्र समेटेर चाहिँ होइन यसो गरौँ उसो गरौँ भनेर सन्देश दिन चाहनुहुन्छ भने कसरी दिनुहुन्छ?
हजुर, एउटा यो तपाईँको सन्देशको अनुसारले चाहिँ मैले एउटा अथर, एउटा रिनाउन्ड अथर युएसएमा हुनुहुँदैछ, नेपोलियन हिल भन्ने अरे, उहाँले लेखेको किताबमा मैले कहीँ पाएको थिएँ है, whatever the mind of a man can conceive and believe है, the mind can achieve.
अच्छा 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 अच्छा।
तपाईँले तपाईँको माइन्डमा जे सोच्नुहुन्छ र जे विश्वास गर्नुहुन्छ त्यही तपाईँले पाउनुहुन्छ है।
पाउनुहुन्छ। अच्छा।
दिमागले जे सोच्छ त्यो पाउँछ, पक्का पाउँछ है। कल्पना ठुलो गर्नु होइन, ठुलो सोच्नु ठुलो कुरा हो।
होइन, ठुलो सोच्नु ठुलो कुरा होइन।
कल्पना गर्नुभन्दा ठुलो सोच्नु। अच्छा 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 अच्छा।
अब ईश्वर भन्नुहुन्छ नि जहिले पनि है, तँ जे चाहन्छस् लैजा, तर तैँले एउटा किमत चाहिँ चुकाउनु पर्यो नि है। यही कुरामा म तपाईँलाई एउटा सानो कुरा, तपाईँले विश्वास चाहिँ कस्तो हुनुपर्छ, बिलिफ, फर्स्ट बिलिभ your self है। तपाईँ आफैले विश्वास गर्नु भएन भने त अरूले तपाईँलाई विश्वास गर्नेवाला छैन। तपाईँ जे गर्नुहुँदैछ, जतापट्टि जानुहुँदैछ, तपाईँकोमा भित्रबाट सङ्कल्प चाहिँ हुनु पऱ्यो, म यो बाटो जाँदैछु र जुन बाटो जाँदैछु म ठिक सही बाटो जाँदैछु भन्ने चाहिँ हुनु पऱ्यो, भित्रबाट आत्मविश्वास हुनु पऱ्यो।
आत्मविश्वास। अच्छा अच्छा अच्छा।
एउटा तपाईँले सुधा चन्द्रनको कथा सुन्नुभएको होला है। उहाँ चाहिँ एउटा डान्सर, 1965मा जन्मिनु भएको डान्सर। उहाँकोमा चाहिँ एउटा के थियो अरे भन्दाखेरि चाहिँ त्यो बिलिफ सिस्टममै तपाईँलाई म एउटा सानो मेसेज यो चाहिँ सुधा चन्द्रनको चाहिँ मलाई उहाँको चाहिँ स्टोरी भयङ्कर मन पऱ्यो क्या। उहाँको चाहिँ के रहेछ भने चाहिँ उहाँ चाहिँ भयङ्कर राम्रो डान्स गर्न प्र्याक्टिस गर्नुहुँदै थियो। उहाँको चाहिँ एउटा सपना थियो कैलाश मानसरोवरमा गएर चाहिँ डान्स गर्ने, रेकर्ड बनाउने, सबभन्दा अब कैलाश मानसरोवर गएर चाहिँ डान्स गर्ने भनेर उहाँ रेकर्ड बनाउनु भएको थियो।
ए रेकर्ड बनाउने। अच्छा।
त्यहाँबाट यहाँबाट डान्स गर्दै गर्दै जानुभयो। उहाँले 10 वर्षसम्म ट्रेनिङ गर्नुभयो है, ट्रेनिङ गर्नुभयो, एकदम दामी डान्सर हुनुभयो उहाँ। तर के भएछ भन्दा उहाँको चाहिँ तामिलनाडुमा बस एक्सिडेन्टमा उहाँ पर्नुभयो है।
अच्छा।
कुनै डान्सकै सिलसिलामा जाँदाखेरि बस एक्सिडेन्ट भयो। बस एक्सिडेन्ट भइसकेपछि उहाँको खुट्टा एक्सिडेन्ट भयो, खुट्टा चाहिँ काटियो। उहाँको खुट्टा
आहा।
एउटा खुट्टा सिँगे छ, एउटा खुट्टा काटियो है। उहाँले प्लास्टिक सर्जरी गर्नुभयो। प्लास्टिक सर्जरी गरेर उहाँले बेड रिटर्न, बेडमा 2 वर्षसम्म उहाँले सुतेर बिताउनु भयो है। 2 वर्षसम्म सुतेर त्यहाँबाट फेरि प्र्याक्टिसमा आउनुभयो। उहाँले प्र्याक्टिसमा आउनुभयो, 8 वर्षसम्म प्र्याक्टिस गर्नुभयो।
अच्छा। आर्टिफिसियल खुट्टासँग।
आर्टिफिसियल एउटा खुट्टा नेचुरल खुट्टा, एउटा खुट्टा आर्टिफिसियल खुट्टा।
अच्छा अच्छा।
तर त्यो एउटा नेचुरल एउटा आर्टिफिसियल खुट्टाले चाहिँ ब्यालेन्स गरेर लिएर गएर पनि उहाँले 8 वर्ष सङ्घर्ष गर्नुभयो। 8 वर्ष सङ्घर्ष गरेर चाहिँ लास्टमा मानसरोवरमा गएर नृत्य प्रस्तुत गरेर छोड्नुभयो उहाँले है।
आहा आहा।
र यो सुधा चन्द्रनको कहानी जस्तो हाम्रो युवा भाइहरूलाई के भन्छु म भने चाहिँ तपाईँले सबैलाई डाउट गर्नु, आफू आफैलाई चाहिँ डाउट नगर्नु है।
नगर्नु हो, आत्मविश्वास।
त्यो आत्मविश्वास, तपाईँकोमा चाहिँ आत्मविश्वास हुनु पर्यो। तपाईँ आफूले विश्वास गर्नु भएन भने तपाईँलाई अरूले विश्वास गर्नेवाला छैन कोही पनि।
गर्नु छैन छैन, हो।
यसकारण तपाईँ सङ्कल्प गर्नुहोस्, तपाईँ भित्रबाट आत्मविश्वासको साथ तपाईँ अघि बढ्नुहोस् है। यो हाम्रो पार्टी है, सिक्किम क्रान्तिकारी मोर्चा पार्टी तपाईँको सदैव साथमा छ। हाम्रो कुनै पनि क्रान्तिकारीहरू, बस्ती बस्तीको क्रान्तिकारीहरू कोही छोडिनेवाला छैन है, छोडिनेवाला छैन।
हजुर हजुर हजुर।
तपाईँको समय आउँछ, तर तपाईँ आत्मविश्वासको साथमा अगाडि बढ्नुहोस्। र अब आउने जेनेरेसनहरूले पनि हेर्नुहोस्, युवा पिँढीहरू तपाईँहरू नयाँ नयाँ सोचको हुनुहुन्छ है। हेर्नुहोस्, एउटा कुरो के हो भने नलेज भन्ने कुरा चाहिँ मा चाहिँ सिनियर जुनियर हुँदैन है, सिनियर जुनियर हुँदैन।
हो हो।
सिनियरले बेसी जानेको हुन्छ, जुनियरले जानेको हुँदैन भन्नु हुँदैन। हामीले हाम्रोभन्दा मसिनो मसिनो भाइ बहिनीहरूसँग पनि सिक्नु पर्यो, कतिवटा कुरा सिक्नु पर्यो, बस्नु पर्यो उहाँहरूसँग है।
सिक्नुपर्छ, हो हो।
मेरो एजसँग मतलब चाहिँ age is only a numbers है।
हो,
हामीले चाहिँ सानो भाइ बहिनीहरू पनि बस्नु पर्यो, सिक्नु पर्यो, उहाँको आइडिया लिनु पर्यो, उहाँहरूलाई पनि हाम्रो अगाडिको सुझावहरू हामीले दिनु पर्यो उहाँहरूलाई।
लिनु पर्यो, हो।
दुइटै मिलाएर चाहिँ अगाडि बढ्नु पर्यो, आफू पनि बढ्नु पर्यो र उहाँहरूलाई पनि बढाउनु पर्यो।
गर्नु पर्यो।
र आउने जेनेरेसनहरूले पनि नयाँ नयाँ आइडिया ल्याउँ पार्टीमा। तपाईँहरू सबैजना आउनुहोस्। यो एक्लो व्यक्तिको पार्टी होइन, हामी सबैको पार्टी हो। एउटा हाम्रो पार्टी अध्यक्ष महोदयकोमा ठुलो हृदय छ, तपाईँहरू पनि जोडिनुहोस् है। सबैजना भएर तपाईँको आइडियाहरू दिनुहोस्, पार्टीमा दिनुहोस्। तपाईँको आइडियासँग यो पार्टी अगाडि बढ्छ भन्ने एउटा सानो मेसेज सबैजनालाई दिन चाहन्छु म चाहिँ।
अच्छा अच्छा। ललित सर, धेरै कुराकानी गरियो होइन, हाम्रो स्टुडियोमै आएर तपाईँले आफ्ना विगतका कुराहरू पनि भनिदिनु भयो, पार्टीसँग रिलेटेड कुराहरू पनि भए होइन।
हजुर।
हाम्रो जनउन्मुक्ति दिवसदेखि लिएर आमा सम्मान दिवस को सम्बन्धमा हामीले चर्चा गऱ्यौँ, विभिन्न विषयमा चर्चा गऱ्यौँ। अझै चर्चा हाम्रो यो धेरै कुराहरू थियो गर्नुपर्ने, तर अब समयले दिएन।
आज एसकेएम दर्पणको यो स्टुडियोमा आएर तपाईँले हामीलाई साथ दिनुभएको छ, हाम्रो चर्चामा सहभागी बनिदिनु भएको छ, त्यसका लागि हामी एसकेएम दर्पण टिम लगायत चिया र चासो टिम तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
मेरो तर्फबाट पनि म जस्तो एउटा सिम्पल व्यक्ति है, एउटा गाउँमा हुर्किएको मान्छे, बिहान गोबर सोरेर आएको मान्छे, यसो हात सुँघ्दा गोबरै गनाउँछ है, एउटा पार्टीले एउटा ओहदा दिएर पार्टीको ओहदा अनुसारले काम गरेको मात्रै हो है। अब अहिले गएर घाँस काट्नुपर्छ के गर्नुपर्छ त्यो पनि थाहा हुँदैन। त्यस्तो व्यक्तिलाई तपाईँहरूले एसकेएम दर्पणको टिमले चिया र चासोमा मलाई बोलाइदिनु भएकोमा तपाईँहरू समग्र टिमलाई पनि मेरो तर्फबाट आन्तरिक हृदयबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर। दर्शकवृन्द, आजको यो चिया र चासो सिजन 4 को 14औं एपिसोडमा तपाईँहरूले हेरिहाल्नुभयो। ललित शर्मा सर जो एकजना सशक्त युवा हुनुहुन्छ, कर्मठ युवा हुनुहुन्छ, त्यसरी नै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अर्गनाइजेसन विङमा प्रेसिडेन्ट हुनुहुन्छ। उहाँले विभिन्न विषयमा हाम्रो चर्चामा बसिदिनु भयो र धेरै कुराहरू पनि हामीलाई पनि सेयर गरिदिनु भयो, तपाईँहरूले पनि सुन्नुभयो। र यसरी नै हामी अर्को हप्ता फरक व्यक्तित्वसँग उपस्थित रहनेछौँ। तबसम्मका लागि म परशु ढकाललाई बिदा दिनुहोस्। नमस्कार।